नेकपा माओवादी केन्द्रभित्र नयाँ पुस्ता रेड जेनजीको प्रयोग सुरु भएपछि पुरानो जेन वाई पुस्ता क्रमशः पछाडि धकेलिँदै गएको छ। यो नयाँ अभियानलाई केही नेताहरूले संगठनमा स्वतःस्फूर्त ल्याउने प्रयासका रूपमा व्याख्या गरे पनि धेरैले यसलाई पुराना नेताहरूको सत्ता दीर्घायु बनाउने रणनीति ठानेका छन्। अहिलेको जेन वाई पुस्ता जनयुद्धका दिनदेखि माओवादी आन्दोलनको मेरुदण्ड मानिँदै आएको थियो। तर शान्ति प्रक्रियापछि यो पुस्ता शिक्षादेखि रोजगारी र राजनीतिक अवसरहरूसम्म विचलित हुँदै गयो। धेरैजसो कार्यकर्ताहरू उच्च नेतृत्वको छायामा सीमित रहे। कतिपयले सक्रिय राजनीति छोडे भने अरूले केवल पद र जिम्मेवारीका लागि निर्भर रहँदै आत्मविश्वास गुमाए। विश्लेषकहरूका अनुसार माओवादीभित्रको जेन वाई पुस्ता अहिले तीन धारमा बाँडिएको छ। एक समूह पुरानो नेतृत्वकै बचाउमा सक्रिय छ, अर्को अवसरको खोजीमा सत्ता नजिकिन खोज्दैछ, तेस्रो समूह मौन र प्रतीक्षारत छ जसले न समर्थन गर्छ न विरोध। यी तीनवटै धारले पार्टीमा नयाँ सोच ल्याउन नसकेको ठानिन्छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति अत्याधिक निर्भरता नै जेन वाई पुस्ताको कमजोरी बनेको विश्लेषण गरिएको छ। युद्धका दिनदेखि नै प्रचण्डलाई एकमात्र नेतृत्वको रूपमा स्वीकार गरिएको थियो। यही कारण अहिले पनि संगठन र विचार सबै प्रचण्डकै नाममा सीमित छ। आलोचना गर्ने संस्कार कमजोर हुँदै गएपछि पार्टीभित्र आन्तरिक लोकतन्त्र र वैचारिक विमर्श कमजोर बनेको देखिन्छ। शान्ति प्रक्रियापछि पनि यो पुस्ता संक्रमणमै अल्झिएको छ। युद्धका बेला लडाईँको आत्मविश्वास बोकेको पुस्ता अहिले आफ्नो विचार र दर्शनमाथि नै सन्देह गर्न थालेको छ। संगठनले नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न संकेत नदेखिएपछि माओवादीभित्र पुस्तान्तरणको प्रक्रिया थामिएको छ। नयाँ रेड जेनजी पुस्ता प्रविधि र सामाजिक सञ्जालमा सक्रिय भए पनि विश्लेषकहरू भन्छन्, यो पुस्ता पनि नेताहरूको प्रयोगको साधन बन्ने खतरा छ। नयाँ अनुहार देखाए पनि सोच पुरानै रहेकाले पार्टीको विचारगत नवीकरण सम्भव नहुने चेतावनी दिएको छ। नेतृत्व हस्तान्तरणमा अनिच्छा, आलोचना सहने संस्कृतिको अभाव र व्यक्ति पूजामा सीमित राजनैतिक व्यवहारका कारण माओवादीभित्र नयाँ पुस्ता अझै पनि अँध्यारोमा छ। जेन वाई पुस्ता दिशाहीन र आत्मविश्वासविहीन बनेको छ भने रेड जेनजी पनि केवल प्रतीकका रूपमा सीमित हुने संकेतहरू देखिन थालेको छ। माओवादीभित्र अहिलेको प्रमुख चुनौती विचारगत नवीकरण र नेतृत्व हस्तान्तरण हो। जेन वाई पुस्ता दिशाविहीन र निराश छ। रेड जेनजी पुस्ता प्रयोगको औजार बनेको छ। शीर्ष नेताहरू अझै सत्ताको केन्द्रमा अड्किएका छन्, जसले संगठनमा नयाँ पुस्ताको प्रवेश रोकिरहेको छ। यदि यही अवस्थाको निरन्तरता रह्यो भने माओवादी पार्टी केवल इतिहासमा सीमित नाम मात्र बन्ने जोखिम छ। जनयुद्धको सपना बोकेर उठेको पार्टी अहिले अस्तित्व जोगाउने सङ्घर्षमा सीमित देखिँदैछ। राजनीतिक रूपान्तरणको आश बोकेको पुस्ता आत्मविश्वास गुमाउँदै गएको छ। त्यसैले अब माओवादीले आफ्ना पुराना नेताहरूको छायाबाट बाहिर निस्केर जेन वाई र जेन दुवै पुस्ताको संयोजनबाट नयाँ वैचारिक पुनर्जागरणको बाटो खोज्नै पर्ने आवश्यकता छ।